सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योति सूर्यः सूर्यो ज्योतिः स्वाहा।
हेतो अस्मासुरता।
अग्रादित्य आरती। गौरी मैया जय सब गौरी तुमको
निस दिन ध्यावत शिवजी। ओम जय अम्बे विराजत दो नैना निर्मल से दो मैया रक्तांबर राजी। रक्त पुष्प गलमाला कंठन पर साजे। ओम जय अम्बे गौरी। कानों में कुंडल शोभित रजत समाज्योति। ओम जय अम्बे गौरी। तुम कमला रानी मैया तुम कमला रानी। आगम निगम बखाने वेद पुराण बखाने। तुम शिव तुम ही जग की माता तुम ही हो भरता मैया तुम ही हो भरता। भक्तन की दुख हरता भक्तन की दुख हरता सुख संपत्ति करता। कंचन थाल विराजत अगर कपूर बाती मैया अगर कपूर बाती। श्री ओम जय अम्बे गौरी। काल हरु हर कष्ट हरु हर दुख दारिद्रम सब हरणम। नमो जय हर हर शंकर प्रभु शरणम।
देवाय निर्गुणाय गुणात्मने उमया सहितो हर। अवीरदमददलनिवहं भ्रमरकुलानेकसेवितकपोलम्।
त्वमेश्वरी देवी चराचरस्य।
न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्योर्न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसङ्गी कुबुद्धि कुदास कुलाचारहीना सदाचारलीना कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं महाक्षीणदीना सदाजाड्यवक्त्र उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं
कुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं रघुवंशनाथम्।
फलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं रघुवंशनाथं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं श्रीरामदूतं शरणं
नमामि।
मुरारे त्रिपुरन्तकारे भानु
त्रिपुरान्तकारे भानु भूमिसुतो बुधस्सन्दो
यानि यानि पुष्पाणि
पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मनोहराणि सुरासुराणामपि दुर्लभानि राम राम
ॐ अभिनय श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। हरिरेव जगदेव हरि हरितो जगतो नहि भिन्नतनु।
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैले गाउनुलाई हरे राम हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
पंचायतन देवताको सूर्यादि नवग्रहको इष्ट देवताको कुल देवताको स्थान देवताको ग्राम देवताको ग्रामाधिपति देवताको स्थानाधिपति देवताको क्षेत्राधिपति देवताको नगरहरूको नागहरूको पशुहरूको वनस्पतिको नदहरूको नदीहरूको आफ्ना इष्ट देवताहरूको प्राणीहरूमा विश्वको पितृहरूको भक्तहरूको समस्त गुरुजनको जय।
जय हो, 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 जय हो।
प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। भक्तवत्सल भगवानको श्रीमद्देवी भागवत महापुराणको भक्त अनि भगवानको।
डम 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 निनाद बडमर्वं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवं। जय भोले। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धु रस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरी मनो विनोद मे तु वस्तु मे।
जय भोले।
सहस्रलोचन प्रभृत शेषलेख शेखर प्रसूनि धूलि धोरणि विभूषराङ्घ्रिपीठभु भुजङ्ग राजमालया निबद्ध जाट जूटक जये चिराय चायक चकोर बन्धु शेखर। सुदामयोखलेखया विराजमान शेखर महाकपाली सम्पदे शिरोजटालमस्तु न। कराल भाल पट्टिका धगद्धगद्धगज्जल धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनेक शिल्पिनी त्रिलोचने रतिर्मम। भूमि सीतिनी तम प्रबन्ध बद्ध कन्दर निलिम्प निर्झरिधरस्तनोतु कीर्ति सिन्धुर कला निदान बन्धुर श्रेयं जगद्धुरन्धर। प्रफुल्ल नील पंकज प्रपंच कालिम प्रभ वलम्बि कंठ कंदली रुचित्रबद्ध कंदर स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदं कच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्व मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरन्तकं पुरन्तकं भवन्तकं मखान्तकं गजान्तकान्धकान्तकं कमन्तकान्तकं भजे। जयत बभ्र विभ्रम भ्रमद्भुजङ्गमस्य सद्निर्गमक्रमस्फुर कराल बाल हव्यव धिमि धिमि धिमिध्वन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दृशद्विचित्र कल्पयोर्भुजङ्ग त्रिकस्य जो गरिष्ठ रत्नलोष्टयो दिव्य पक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रभृति कदा सदा शिवं भजाम्यहम्। पशुपतिनाथको कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन्ति मुक्त दुर्मति सदा शिरस्तमञ्जलिं भवन्ति लोल लोल लोचने प्रलाम बाल लग्न कक्षिलेति मन्त्रमुच्चरं तदा सुखी भवाम्यहम्। जय हो। मोहनं हि देहिनं सुसङ्करस्य चिन्तनं सुसङ्करस्य चिन्तनं सुसङ्करस्य चिन्तनम्। पूजावसान समये तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददातु शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्।
रजोगुण मिसिएको समाज, सत्य र रजोगुण मिसिएको समाजलाई हामी त्रेता युग भन्छौँ। पुरा रजोगुणको युगलाई द्वापर युग भन्छौँ र तमोगुण र रजोगुण मिसिएको समाजलाई हामी, त्यो समयलाई हामी कलियुग भन्छौँ। कलिको अन्तिममा तमोगुण मात्रै बाँकी हुन्छ, उसले आफू बाहेक कसैलाई पनि चिन्दैन, जान्दैन, नातासँग उसलाई मतलब हुँदैन, परिवारसँग उसको मतलब हुँदैन, केवल उसलाई खानु लाउनु र रमाउनु बाहेक केही पनि हुँदैन। न छोराछोरी बुबा आमाको सद्भावमा लाग्छन्, न छरछिमेकी इष्टमित्र एक आपसमा दया मायाको भावनामा रमाउँछन्, सबै एकान्त हुँदै जान्छ। त्यसैले यो हाम्रो समाज, हाम्रो नेपाल र यो भारतवर्षको समाज कम्तीमा घर परिवारमा बुबा आमासँग बस्दै आएको छ, झगडा गर्दै भएर भए पनि। तर हामी जो पश्चिम देशहरूतिर जान्छौँ त्यहाँ बुबा आमासँग छोराछोरी रहँदैनन्। कली भनेको त्यही हो, आफ्ना लागि गर्छन्, खानेकुरा आफूले बोकेर हिँडेका हुन्छन्, आफूलाई खाएपछि सँगै बसेको साथीलाई उनीहरूले दिन जान्दैनन्। किनभने कलीको प्रकोप यस्तो छ कि आफूले बोकेको चिज आफ्ना लागि मात्रै। अझैसम्म हामी कहाँ त अलिकति खानेकुरा घरमा छ भने कोही आइपुग्यो भने बाँडेर खाने त हाम्रो छ नि। यो द्वापर युगको प्रभाव हो। कम्तीमा द्वापर युगका रगत त हामीसँग अहिले बगिरहेको हुनाले अलिकति दया, अलिकति माया अझैसम्म बाँकी छ। त्यो पनि हराउन हराउन आँटेको छ। त्यो हराउने ठाउँ कहाँ पुग्यो भने अब स्कुलबाट सुरु भएको छ। त्यो टिफिन लिएर पठाउनु पर्यो, तुमले दिएर पठाउनु पर्यो। अब त्यहाँ एक्लै खाँदा खाँदै भोलि आएर घरमा बाँडेर खाने बानी त उसको बस्दैन नि, बस्छ त? किनभने त्यो त यो शिक्षा नै हाम्रो पश्चिमबाट आएको अहिलेको शिक्षा छ। बाँडेर खानुपर्छ भन्ने कुरो त बिर्सिन्छन्। ती बिचराले जे सिक्छन् त्यही गर्ने त हो नि। अनि घरैमा पनि चट्ट बुहारीलाई मन पर्यो पकाएर खाइहाल्छिन्, छोरीलाई मन पर्यो पकाएर खाइहाल्छिन्, होइन? बुढाबुढीले सकिएन भने हेर्ने बस्ने, नपकाउने खाने। त्यो दिन त यी हाम्रामा पनि पसिसके नि। अब जतिखेर जसलाई मन लाग्छ तैँले पकाएर खानु, कसले पनि रोकटोक छैन भन्दा भन्दै अब हामी कहाँ पुग्यौँ अहिले भन्दा तमोगुणको प्रभावमा पुग्यौँ। यही हो तमोगुण। त्यसैले यो खोज्न कहाँ जाने त? त्यसैले सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग भन्ने कुरा चाहिँ भारतवर्षको मात्रै हो। भक्तवत्सल भगवानको यहाँको मात्रै हो। अनि अमेरिकामा गएर कोही सत्ययुग भनेर खोज्दा पाइन्छ त? त्यहाँ लेखेका अङ्ग्रेजी किताबमा सत्ययुगको बारेमा पढ्न पाइन्छ त? अनि अर्को कुरा, धर्म भन्ने शब्द वेद प्रणीतो धर्म के भन्छ? वेदले बताएको नियमको नाम हो धर्म। अनि अमेरिकामा अस्ट्रेलियामा गएर धर्म शब्द खोज्यो भने भेट्छ त? किनभने त्यहाँ त वेदले जुन नियम बनायो त्यो नियमको नाम के हो? धर्म। त्यहाँ धर्म नै छैन त। तर त्यहाँ पनि त धार्मिक मान्छे त हामी देख्छौँ नि, त्यहाँ त रिलिजन छ, रिलिजन एउटा सम्प्रदाय छ। के को सम्प्रदाय? उनीहरूको आफ्नै धर्म छैन।
धर्म त भारतवर्षमा मात्रै छ, यहाँको मात्रै हो। अनि अर्को कुरा, हामी कति पछि परेका, हामी कति काम नलाग्ने, ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनिया छ, चार जातका कुरा गरेका छ, हामी कुरा गर्छौँ। किनभने त्यो त वेद बाहेक अन्त छैन त। कुनै देशको संविधानमा किन लेख्नु पर्यो, त्यहाँ छ र? यही भारतवर्ष बाहेक अन्त कहीँ पनि छैन। त्यसैले किन त्यस्तो भयो त भन्दा ब्रह्मा विष्णु महेश आदि गरेका देवी देवता उत्पन्न भएको ठाउँ पनि फेरि कहाँ हो? यही भारतवर्ष मात्रै हो। अनि यहाँ नै यो पहिलो विचार गर्नुहोस्, संसारमा सबभन्दा पहिला मानव सृष्टि भएको नेपालमै हो। किनभने सबैभन्दा उँचो ठाउँमा उत्पत्ति भएको छ। त्यो सगरमाथा कहाँ छ? अहिले त पत्ता लाग्यो त, अहिले त हो भने त। त्यसैले यहीँबाट यो सृष्टिको आरम्भ भएको। यसैको माथि सुमेरु। अहिले पनि गौरीशङ्कर हिमालमाथि प्लेन कुद्दैन, पहिले त कुद्नै दिँदैन थियो, किनभने सुमेरुको मूल प्रवाह त्यहाँ छ। त्यस्तो थियो नि त। अहिले पो त हामी निरपेक्ष र के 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 भन्छौँ, त्यो बनाएर बन्ने होइन, यी हामी सापेक्षै भइरहेछौँ। जसरी गए पनि कागजमा मात्रै लेखा त हो नि, त्यो भड्काउ मात्रै भाव हो। त्यसैले त्यो सबै कुरा यो भारतवर्षको उत्पत्ति हो। देवता पनि, ऋषि पनि, चार वर्ण पनि, सबै यहाँको उत्पत्ति हो। अनि हामी चाहिँ नि अरूको नक्कल गर्न खोज्छौँ, अन्त गर्न खोज्छौँ, हाम्रा कुरालाई चाहिँ हामी बिर्सिन्छौँ, आफ्ना कुरा चाहिँ अरूका कुरा चाहिँ हो होरेमा हामी लाग्छौँ। त्यसैले धर्म भनेको वेदः प्रणीतो धर्म अधर्मस्तद् विपर्यय, त्यसको विपरीत गयो भने अधर्म हुन्छ भन्ने कुरा चाहिँ वेद आदि शास्त्रमा मात्रै छ, अन्त कहीँ पनि छैन। सत्य त्रेता द्वापर कलिको चिन्तन पनि कहाँ छ? यहाँ मात्रै छ, अन्त छैन। त्यसैले हामीले अन्त नपाएको। त्यसैले हामी त्यहाँ गएर तपाईँ कुन ऋषिको सन्तान भनेर सोद्धा उनीहरूको गोत्र पनि छैन, ऋषि पनि छैन नि त। जब स्वयम्भू र शतरूपा पछि जो जन्मिएका थिए कता लागे कता लागे। हामी त स्वयम्भू र शतरूपा भन्दा अगाडि ऋषिहरू जन्मिया हुन् नि त, अगाडि जन्मिया हुन् नि, त्यहाँबाट आयौँ। त्यसैले हामीसँग गोत्र छ, हामीसँग प्रवर छ, हामीसँग वेद छ। संसारको सबैभन्दा पुरानो ग्रन्थ त वेद भनेर विश्वले नै स्वीकार गर्यो नि त। यो इतिहास हामीसँग छ। 2 अरब वर्षको इतिहास त अहिले हामीले बोकेर बसेका छौँ। अनि 5000 वर्ष अगाडिको कुरा गरे ठाउँमा अनि हामी गएर हो हो भनेर ताली बजाउँछौँ, होइन? किनभने हामीले त्यो कुरा हेर्न नपाएर हो नि त, पढ्न नपाएर हो। त्यसैले यी कुराहरू हामीलाई देवी भागवतले बताइदिएको छ। हामी देवताका सन्तान हौँ, हामी ऋषिका सन्तान हौँ। मनुपछि मात्रै हामीलाई मानव भन्न सुरु गरिया हो। मनुका सन्ततिलाई के भनिन्छ? मानव। मनो हो अपत्य पुमान मानव। संसारकाले हरेकलाई मानव भन्छन् कि भन्दैनन्? भनेपछि सबै मनुका सन्तान रहेछन्। सबैभन्दा पहिला एकजना पहिलो हेर्नुहोस्, ब्रह्माजीले सृष्टि गर्ने क्रममा जब स्वयम्भू र शतरूपा ऋषि भए, स्वयम्भूबाट दुईजना मात्रै छोरा जन्मिया थिए। तिनको नाम के पो थियो? प्रियव्रत र उत्तानपाद। प्रियव्रतका 10 भाइ छोरा थिए। त्यसमध्येमा 3 जनाले सृष्टिको कामै गरेनन्, 7 जनाले काम गर्ने भएको हुनाले यो धरती 7 भागमा विभाजन गरेर 7 द्वीपमा बाँडिएको। 7 द्वीपमा हेर्नुहोस् है। अनि त्यसमध्येमा हामी चाहिँ कुन द्वीपमा थियौँ? हामी जम्मू द्वीपमा थियौँ। जम्मू द्वीपमा आग्निद्र भन्ने उनका जेठा छोराले राज्य गर्थे। आग्निद्रका चाहिँ छोराहरूको कारणबाट 9 जना छोरालाई यो जम्मू द्वीप 9 भागमा बाँडेको हुनाले यसलाई के भन्छौँ? नव वर्ष। अनि नव वर्षमध्ये हामी चाहिँ कुनमा छौँ अहिले? भारत वर्ष। ती भारत कहाँबाट आयो भन्दाखेरि भरत मुनिले राज्य गरेको ठाउँ त्यो कहाँ हो भन्दाखेरि अहिले पनि हामी भरतपुर भन्छौँ नि, मैले बनाएको होइन, यो भागवतमा छ नि त, चितवनमा। त्यही देवघाटमा भरत मुनिले राज्य गर्नुहुन्थ्यो। तपाईँ कथा पढ्नुभयो भने त भेटिहाल्नुहुन्छ नि त्यो, मैले भने सक्कली हो कि होइन भनेर। त्यही देवघाटमा त्यो मृगको बच्चो हातमा परेको ठाउँ त्यहीँ हो, त्यही नै हो, बाघ गराएर हातमा परेको। अनि उनका बुबा ऋषभदेव बसेको ठाउँ चाहिँ पाल्पा हो। पाल्पाको रिडी, ऋषिकेशको कारणबाट, ऋषभदेवको कारणबाट त्यसलाई रिडी बनेको। ती ऋषभदेवले स्थापना गरेका ऋषिकेशको मन्दिर अहिले पनि तपाईँ गएर दर्शन गर्न पाउनुहुन्छ। त्यो आजको हो त। त्यसैले ब्रह्माको तेस्रो पुस्तामा ऋषभदेव थिए, आजको कुरा हो त्यो। ऋषभदेवका छोराहरूमध्ये जेठाको नाम थियो भरत। भरतले यहाँ राज्य गरेका थिए भरतपुरमा। उनैका कारणबाट हामीले भारतवर्ष भन्यौँ। त्यसैले भारतवर्षको केन्द्र त नेपाल हो नि त। तर हामीले यो कुरा किन चाल पाएनौँ भन्दाखेरि हामीले अरूका कुरा मात्रै सुन्यौँ, आफ्ना पुस्तक पढेनौँ, आफ्नो भागवतलाई अध्ययन गरेनौँ, गुरुले भनिदिने विषय मात्रै बनायौँ, पुराणहरूका कुरा गुरुले भनिदिने मात्रै बनायौँ। त्यसले गर्दा हामीले त्यो कुरा थाहा पाएनौँ। त्यो यति लामो इतिहास बोकेर आएको यो स्थानको कुरा हो। त्यस्तो भारतवर्ष, भारतवर्ष भनेको यज्ञ भूमि, वेद भूमि, जहाँ वेद प्राप्त गरे ऋषिहरूले, यज्ञ आराधना गर्ने, शिक्षा प्राप्त गरे, देवताहरूलाई पुष्टि गर्ने, शक्ति आर्जन गर्ने स्थान बनाए। यिनै कुरा आज पुराणहरूबाट हामीले सुन्न राम्ररी नसुन्दाखेरि हामी अल्मलियौँ, अरूका कुरामा हामी लाग्यौँ, दुःखमा हामी परेका छौँ। छ कि छैन? पितृदेवो भव कसले सिकायो? वेदले सिकायो। मातृदेवो भव कसले सिकायो? वेदले सिकायो। अतिथि देवो भव कसले सिकायो? वेदले सिकायो। त्यसैले परिवारमा सँगै बस्ने संस्कार भारतवर्षको मात्रै हो, अन्तको होइन, थिएन। यही भारतवर्षबाट बाहिर जानेहरूले मात्रै यो संस्कार अपनाएका छन्, अरूले छैन। त्यसैले सबै द्वीपमा राज्य गर्ने प्रियव्रत राजाले 7वटा द्वीपमा विभाजन गर्नुभयो। आग्नेद्रले 9 भागमा जम्मू द्वीपलाई विभाजन गर्नुभयो। त्यसमध्ये अहिले हामी भारतवर्षमा छौँ। यो वर्ण व्यवस्था चाहिँ भारतवर्षमा मात्रै छ। ग्रहमा पनि ब्रह्मा के अरे ब्राह्मण क्षेत्री वैश्य शूद्र छ, वृक्षमा पनि सबैमा यो लागू भएको छ, मान्छेमा मात्रै छैन। यो ठुलो सानोको लागि बनिएको छैन, कर्मका लागि बनेको छ। त्यसैले यहीँ बसेर अगस्त्य ऋषिलाई कार्तिकेयले यी कुराहरू सुनाउँदै हुनुहुन्छ। अब हिजोसँग मैले जोड्नका लागि यहाँ रोकेँ। अब बोलिए भक्त वत्सल भगवानको, आनन्दकन्द भगवानको। कहाँनिर रोकेँ मैले? हिजो कहाँ पुर्याएर रोकेको थियो?
राजा शिकारमा जाँदाखेरि, जङ्गलमा जाँदाखेरि घोडा लिएर जाँदा महिला भएछन्। त्यहाँबाट चाहिँ के भयो यस्तो भनेर मलाई पुरुषै बनाइदिनु पर्यो भनेर, पुरुष चाहिँ हुँदैन भनेर शुद्धोधन नाम राखेर एक महिना पुरुष एक महिना महिला भएर अनि देवीको आराधना गरेर पुरुषै बनाइदिएको कथा।
ओहो, जय होस् जय होस्। ल कौडिन्यलाई धेरै धेरै धन्यवाद। किनभने अन्त्यमा सुद्युम्न, के नाम रहेछ? सुद्युम्न। सुद्युम्नलाई अब सधैँका लागि वशिष्ठले के बनाएर छोडिदिनु भयो? देवी भागवतको देवीको आराधना गरेपछि पनि अब स्त्री पुरुष स्त्री पुरुष हुनु नपरोस् भनेर पुरुषका रूपमा स्थापित गरेको ठाउँमा हामी पुगेका थियौँ। नाम के रहेछ? सुद्युम्न। बोले भक्तवत्सल भगवानको। अब जोडियो है। त्यसैले अगस्त्य र स्कन्दका बीचमा यो कुराकानी भइरहेछ। अगस्त्यले देवीको महिमा सुन्छु भन्दाखेरि सुद्युम्नको कथा ल्याएर सुनाउनु भयो। कसले भन्यो? स्कन्द भनेको कार्तिकेयले यो कथा सुनाउनु भयो। वर्णते धर्म विस्तार गायत्री मधिकृत्य छ। अब यहाँनिर मैले अलिकति रोकेँ। यहाँ के आयो भन्दाखेरि तपाईँले यस्तो महिमायुक्त देवी भागवतको वर्णन सुनाउनु भयो र बीचमा तपाईँले एउटा गायत्री शब्दको उच्चारण गर्नुभयो। तिनै गायत्रीका सम्पूर्ण अक्षरहरूलाई समेटेर देवी भागवत पुराण बनेको। देवी भागवत भनेको गायत्रीको अर्थ मात्रै हो। अनि चट्ट एकछिन बस्ने बित्तिकै त्यो गायत्री जपेर अर्थ लाग्छ। गायत्रीको त्यही 24वटा अक्षरको अर्थ नै के हो? देवी भागवत महापुराण हो। अनि गायत्रीको कति ठुलो रहस्य रहेछ, कति ठुलो महत्ता रहेछ। भगवत्या इदम यस्मात्, भगवतीले भनेको हुनाले यसको नाम पनि के रह्यो? भागवत। भगवता प्रोक्तम भागवतम। ब्रह्मा विष्णु शिवाराध्या, यी भगवती गायत्री मातालाई आराधना गर्ने, यी गायत्री मातासँग सम्बन्धित यो पुराणलाई जान्ने बुझ्ने व्यक्तिले गायत्रीको महत्व बुझ्दछ। यी भगवती जगदम्बालाई ब्रह्माले पनि मान्नुहुन्छ, विष्णुले पनि मान्नै पर्छ, शिवले पनि आराधना गर्नै पर्छ। मनुष्यले मात्रै होइन, देवताहरू सबैले आराधना गर्छन्। फरक के हो? देवताहरूले आराधना गर्दा सात्विक भएर गर्छन्, मनुष्यहरूले चाहिँ आधा सात्विक आधा राजसिक। त्यही भएर हामीलाई बेला बेला गफ गर्न मन लाग्छ। पुराण सुन्दाखेरि पनि को आउँदैछ को जाँदैछ त्यतातिर ध्यान छ नि त। बा मैले चिनेको मान्छे आयो कि भन्नेतिर ध्यान छ नि त। यो राजस हो। सात्विक त चुपचाप बसो, आँखा बन्द भयो, उसलाई केही मतलब छैन, रछ कि रहेनछ त। त्यसैले मनुष्यले गरेको कर्म पूर्ण सात्विक हुनै सक्दैन, इन्द्रियले उसलाई तान्छ। त्यसैले मनुष्यले यति गर्न सक्छ, सात्विक र राजसिक दुईटा मिसाउन सक्छ। पुरै राजसिक गर्यो भने चाहिँ के हुन्छ? निष्फल हुन्छ, खर्च मात्रै हुन्छ, खर्च मात्रै हुन्छ। त्यसैले आधा भए पनि त पाउनु पर्यो नि पुण्य, हैन? देखिहाल्यो भने नबोल्नुहोस् भन्छु है। त्यसैले असुरहरूले गरेको यज्ञ चाहिँ के हुन्छ? तामसिक हुन्छ। तीन प्रकारले देवीको आराधना हुन्छ। तामसिक पनि देवीको आराधना हुन्छ। बोकाहरूले लिएर जहाँ गएर तामसिक रूपमा पनि त भगवतीको आराधना गरेकै छ नि, होइन? म चाहिँ 3 मुरी चामल हवन गर्छु भनेर मुरीमा तौलेर हवन गर्ने भने के भयो? राजसिक भयो, हो कि होइन? अब म जति लाग्छ मलाई त्योसँग मतलब छैन, सात्विक भएर शुद्ध अन्नदाला हवन गर्छु भन्ने भाव राखियो भने चाहिँ के भयो? सात्विक भयो। कुनै लेखाजोखा हुँदैन, त्यो सात्विक यज्ञ भयो। यसरी ब्रह्मा विष्णु आदिले पनि, देवताहरूले पनि यज्ञ गरे, मनुष्यहरूले पनि यज्ञ गरे, असुरहरूले पनि गरे। तिनै प्रकारका यज्ञहरू हुन्छन्। आज दिउँसो पनि आएको थियो नि त। तस्य पुत्र भवेत काले। अनि एउटा यही क्रममा म तपाईँलाई अब देवीकै महिमाको बारेमा म भनिराखेको छु। देवीको यो देवी आराधना गर्दाखेरि, नवरथामा चण्डी पढाउँदाखेरि, नवरथामा देवी भागवत सुन्दाखेरि पाइने फल के के हो त, के पाइन्छ भन्ने कुरा नै म बताइराखेको छु। यो महत्त्वको कुरा गरिरहेको छु मैले। त्यसैले देवीको महत्त्व बताउने क्रममा अर्को पनि एउटा इतिहास ल्याएर म तपाईँलाई सुनाउँदैछु, सुन्नुहोस्। एकजना ऋतवाक नाम गरिएका ऋषि थिए। यो ऋषिको नाम त पहिलो पटक सुने जस्तो लाग्छ है। भक्तवत्सल भगवानको ऋतवाक नाम गरिएका ऋषि थिए, साह्रै सात्विक थिए। सात्विक भनेको के हो? कसैपट्टि वैरभाव नगर्ने, मान्छेले म तँसँग रिसाउने न भन भने नरिसाउन सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? अहिले रिसाउनु भएको छ त? छैन नि। अहिले त रिसाएको छैनौँ नि हामी। तर पछाडि बाहिर आएर चिमोट्यो भने रिस उठिहाल्छ। किनभने यहाँ रिस बस्यो भने त रिस उठ्छ नि त, यहाँ त बस्या छ नि त। अहङ्कार त सबैसँग हुन्छ भनेको छ नि त, ऋषिसँग पनि हुन्छ, किनभने अहङ्कारबाटै उत्पत्ति भएका छौँ नि हामी। तर कति रिसाउने, एकजनाले गएर ड्याममा हिर्काइहाल्छ, अर्कोले पख्लास भन्छ, एउटाले किन चलाएको मलाई भन्छ। फरक त फरक परेन। किन चलाएको मलाई भनौँ भने सत्वगुण बढिरहेछ, तँलाई पख्लास, अहिले त यहाँ पुरानो हुँदैछ भन्यो भने के रहेछ, रजोगुण रहेछ। जेसुकै होस् थप्पड हानिहाल्छु भनेर गयो भने के भयो, तमोगुण भयो। शरीरले त्यो प्रतिक्रिया दिइहाल्छ के, दिइहाल्छ। त्यसैले सात्विक यज्ञ साह्रै कम हुन्छ। ऋतबाघ अत्यन्त सात्विक थिए, गाली गर्दा पनि रिसाउँदैन थिए, किनभने उसलाई थाहा थियो नि त, उसँग त्यो राग र रिस भन्ने कुरा नि हराएको थियो। थित्ता थित्ता थित्ता, तर रजोगुण बाँकी चाहिँ थियो। कसैले दुःख दियो भने उसलाई जित्ने गरी म आराधना गर्छु भन्ने चाहिँ थियो, तर नाश गर्छु भन्ने चाहिँ थिएन। अनि उनले सन्तान नभएको हुनाले साह्रै दुखी भएर सन्तान प्राप्त गर्नका लागि यज्ञ गर्ने निश्चय गरे, सन्तान पाउनका लागि नि। तस्य पुत्रो भवत काले गण्डान्ते पौषणभान्तिमे। उनको एउटा सन्तान जन्मियो, सात्विक छन्, कसैलाई दुःख पनि दिँदैनन्, भगवानको पूजा आराधना गर्दा मन पनि बुद्धि पनि चित्त पनि सँगै राखेर गर्छन्। त्यस्ता व्यक्तिको घरमा छोरो जन्मियो, तर छोरो के भयो, रेवती नक्षत्रको अन्तिम घडीमा जन्मियो। यसलाई गण्डान्त योग भन्छ। गण्डान्त योगमा कोही मानिस पर्यो भने त्यो घरमा रोग व्याधि र अभाव हुन्छ। ज्योतिष त्यसका लागि हेराउने रहेछ कि रोग व्याधि र अभाव हुन्छ। तस्य जातकर्मादि क्रियाचक्र यथाविधि गण्डान्त योगमा ऊ जन्मिए। त्यति ठुलो ख्याल कसैले पनि गरेन, जातकर्महरू सबै गरिए, बिस्तारै त्यो बढ्न थाल्यो। चुडा कर्म भयो, उपनयन कर्म भयो, सबै कर्महरू गरिसकेपछि छोराको स्वभाव एकदम उद्दण्ड हुँदै गयो। त्यस कारणले गर्दा आफू पिता पनि रोगी भए, रोग लाग्यो। एकातिर छोरो भनेको मान्दैन, अर्कोतिर आफूलाई रोग लाग्यो। श्रीमतीसँग पनि कुरा मिल्न छोडो। के भयो मलाई, रोष लोभ परितात्मा, हिजो आज म बिरामी पनि भएँ, मलाई रोग पनि लाग्यो। रोग लागे त ठिकै छ, उपचार गरौँला, तर मलाई बढी लोभ पनि लाग्न थालेको छ अहिले। यो लोभ किन मसँग बढ्यो? बहु रोगारिता नित्यम सुचा दुःखी कृता वृषम। मैले कहाँ गल्ती गरेँ? खानेकुरामा गल्ती गरेँ कि, पूजा गर्ने कुरामा गल्ती गरेँ कि, परिवारको रेखदेख गर्ने कुरामा गल्ती गरेँ कि, कहाँनिर मैले गल्ती गरेँ? मैले त जानिकन केही गरेको छैन, कसको के को मलाई यो दोष लाग्यो होला भनेर आफूलाई लागेको दोषको खोजी गर्न लाग्नुभयो। छोरो अलिकति बढेको थियो, 17-18 वर्षको भएपछि चाहिँ अब बुवाले भनेको मान्न छोड्यो। अब विचार गर्नुहोस् त, बिरामी बाबुको छोरो बुबा आमालाई हेला गर्ने भयो भने के हुन्छ होला? साह्रै दुःख हुन्छ नि त। तर मैले यस्तो होस् यस्तो हुन्छ भने त कल्पना पनि गरेको छैन, किनभने सब धर्मीको घरमा त धार्मिक व्यक्ति नै जन्मिनु पर्ने नि त। सुन्तला रोपेपछि रिठो त नउम्रिनु पर्ने हो, होइन? सुन्तलै फल्नु पर्ने हो। के भएको यो भन्दाखेरि बोट बिरुवा रोप्दा पनि मुहुर्तमा रोप्यो भने मात्रै राम्रो फल्दो रहेछ। त्यही भएर हाम्रा पुर्खाहरूले मकै छर्नु पर्यो भने कुन दिन छर्थे? श्री पञ्चमी पारेर छर्थे। अनि धानको बिउ राख्नका लागि पात्र हेराउन जान्थे, होइन र?
त्यो ठिक समयमा गरेको छ भने मात्रै ठिक जन्मने रहेछ, अनि ठिक समयमा जन्म्यो भने मात्रै त्यसैले मुहूर्तले काम गर्दो रहेछ। गल्ती कहाँनेरि भयो भन्ने भयो, आफैलाई बडा दुःख लागिरहेको थियो। अब छोरो अलिकति घरमा नबस्न थालेपछि बुवालाई साह्रै पिर पर्यो, यो कहाँ जान्छ भनेर हेरेको एउटी विवाह भएकी स्त्रीका साथमा देखे। अब बिहान पनि होम गर्ने, बेलुका पनि हवन गर्ने, बेलुका पनि आराधना गर्ने, शान्त स्वभाव भएका ऋषिको पुत्रको स्वभाव देखेपछि एकातिर बिरामी छन्, रोग लागेको छ, अर्कोतिर अभावै अभावले सताएको छ। अभाव बढी भयो भने श्रीमान र श्रीमतीको अलिकति भनाभन पर्छ अरे। हो बोले भक्तवत्सल भगवानको। अनि श्रीमतीसँग पनि कुरो मिल्न छोडिया थियो, अवस्था एकदम नाजुक हुँदै गएको थियो। तदन्तर निर्णेत्र स्वाश्रमे चैनम पोषमासाय धर्मत ब्रह्मर्षि प्रमुचो नाम कुमुदाद्रौ सुतामिव। तर ऋषिले छोरालाई हुर्काउँदै बढाउँदै लिएर जाँदाखेरि एकजना प्रमोद नाम गरिएका ऋषिसँग भेट भयो। कसको? कुन ऋषिको? ऋतबाकको। साह्रै उनलाई चिन्ता भएपछि अब कहाँबाट मुक्ति पाउन, मेरो छोराले अर्कासँग विवाह गरेकी ऋषिकी पत्नीसँग यो लागेको छ, के गर्ने त? किनभने केही न केही ग्रह दशा त मेरो बिग्रेकै होला नि त। कसको चाहिँ बिग्रियो? मेरो कारणले हो कि श्रीमतीको कारणले हो कि छोराको कारणले हो कि? अब म हेराउनु पो पर्यो भनेर प्रमुच कहाँ गए। प्रमुच ऋषिले सत्यानाश भइसकेछ भन्नुभयो। के भयो भनेपछि तिम्रो छोराले अर्काकी श्रीमती ल्याइसक्यो भनेपछि अब म घर फर्किन्न त्यसो भए भनेपछि सबै कुरा सकिएको नि, अब कुल नाश भइहाल्यो। कुलका लागि अनि पुम नामको नरकमा जानु नपरोस् भनेर सन्तान प्राप्त गरेको, अब यस्तो भइदियो भने के घर जानु मैले अब भनेपछि प्रमुचले भन्नुभयो यो ठुलो समस्या होइन, किन आत्तिएको, मान्छे त बदलिन्छ नि। भनेपछि के हो त भन्दाखेरि राम्रो गरी याद गर, ज्योतिषी कहाँ गएर सोध, ज्योतिषी कहाँ गएर सोध, सबै कुराको त्यो निर्णय निस्किन्छ भनेपछि भृगु ऋषि कहाँ गएर सोधे। यो के भएको भन्दाखेरि रेवती नक्षत्रको गण्डान्त योगमा अन्तिम समयमा जन्मिएको हुनाले यसको दोषले बुवालाई पनि पिर गर्यो, आमालाई पनि पिर गर्यो, उसको त बुद्धि नै नाश गर्यो। तेरिका यस्तो रेवती भनेर रेवती नक्षत्रतिर फर्केर यो पृथ्वीमा फर्किन चाहिँ झर्नु परोस् भनेर रेवती नक्षत्रलाई श्राप दिए। रेवती नक्षत्रलाई श्राप लाग्यो, रेवती नक्षत्र झरे। रेवती नक्षत्र झरिसकेपछि अब यता के भयो, अब म योबाट कसरी मुक्ति हुन्छु त भन्ने उसलाई लागिराखेको थियो, मुक्तिको बाटो खोजिराख्नु भएको थियो। त्यही बेलामा रेवत राजा अनि बीचमा उनले के सोचे भन्दा कुपुत्रेण कुलम नष्टम, मूर्खपुत्र जन्मिनु भन्दा त नजन्मिएकै बेस हुँदो रहेछ, जन्मियो भने त कुल नाश हुने रहेछ। कुपुत्रेण हतम यश, मेरो सबै यश पनि नाश भयो, म के गरौँ त भन्दै भन्दै ऋतबाग ऋषि बडा दुखी भएर हिँड्दाखेरि ऋषिसँग उनको भेट भयो। बारायास गार्यस्थ, मेरो गृहस्थी जीवन पनि नराम्रो भयो भनेपछि गर्गसँग अब पुगे। गर्ग चाहिँ ज्योतिषीमा सबैभन्दा उत्तम ज्योतिषी गर्ग, गर्ग संहिता हामी पनि पढ्छौँ। गर्ग ऋषिसँग भेटेपछि गर्ग ऋषिले सबै कुरा हेर्नुभयो। अब यो गण्डान्त योगमा जन्मिएको मान्छेको शान्ति गर्नुपर्छ। तपाईँले न्वारन गरेको बेलामा शान्ति गर्नुभयो त भनेर सोध्नुभयो, छैन। मुने नैवापराधस्ते, तपाईँले मेरो के अपराध छ भनेर सोध्नुभयो, तपाईँको अपराध पनि छैन। कसको अपराध छ त? छोराको, उसको पनि अपराध छैन। श्रीमतीको, उसको पनि अपराध छैन। जुन बेलामा जन्मिनु हुँदैन थियो त्यो रेवती नक्षत्रको अन्तिम चरणमा ऊ जन्मियो।
उसको पूर्वजन्मको दोष हो यो, उसको पूर्वजन्मको कारणबाट आएको हो। त्यसैले तपाईँ यसमा दुखी नहुनुहोस्। दुष्टे काले यतो जन्म। त्यही भएको हुनाले सन्तान प्राप्तिका लागि कहिलेबाट उपयुक्त हुन्छ भनेर हेराउनु पर्दो रहेछ। गर्भाधानको समय कहिले हुन्छ भनेर सोध्नु पर्दो रहेछ। ज्योतिषी त पछि एकैचोटि बालक जन्मिएपछि मात्रै काम लाग्छ, नाम राख्ने बेला मात्रै, बिग्रिसकेपछि मात्रै भयो नि त। तद्दुःख शान्तये ब्रह्मन जगताम मातरम शिवम बोले भक्तवत्सल भगवानको। अहिले झल्यास भए, पहिला बुद्धि आएन। अब गण्डान्त योगको शान्ति गर्ने उपाय खोज्नका लागि गर्गसँग संवाद गर्न लाग्नुभयो। अब एउटा मिठो भजन श्रवण गरेर अगाडि बढौँ ल।
जय अम्बे। माहे समार्दिनी सिंह विराजिनी दुख विनाशिनी माता। माहे समार्दिनी सिंह विराजिनी दुख विनाशिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे। दुर्गति नाशिनी भवभयहारिणी शक्ति प्रदायिनी माता। दुर्गति नाशिनी भवभयहारिणी शक्ति प्रदायिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
बोले भक्तवत्सल भगवानको।
जय।
एकजना मनुलाई जन्माउनु थियो, त्यो जन्माउनका लागि त्यो भगवतीको एउटा माया थियो। त्यो कुमुद पर्वतमा त्यो तारो झर्ने बित्तिकै त्यो तारोबाट एउटी कन्या जन्मिन्, रेवतबाट, रेवतीबाट। यो पर्वतको नामै रेवत पर्वत रह्यो। कुमुद पर्वत थियो, रेवती नाक त्यो तारा झरेपछि त्यो पर्वतको नामै के भयो? रेवत पर्वत भयो। त्यहाँ उत्पन्न भइन् एउटी चेली, प्रमुच नामका ऋषिले देखे। त्यो पहिलो पटक भेट भएको ऋषि हुनुहुन्थ्यो नि, ती ऋषिले देखे अनि घरमा लगेर पालन पोषण गरे। अत्यन्त सुन्दरी दिव्य चन्द्रमा जस्तै टल्कने अनुहार भएको हुनाले अब योग्य सन्तान, योग्य पति कसलाई खोजौँ अब ज्वाइँ बनाउनलाई भनेर कहाँ जाने त भन्दा अग्निशालामा। भक्तवत्सल भगवानको अग्निशालामा अग्नि देवतालाई सोध्न भनेर प्रवेश गर्नुभयो। ध्यान गरेर अग्निलाई हवन गरेर प्रकट गरेर उहाँ सोध्दै हुनुहुन्थ्यो, म कहाँ एउटी अचम्मकी चेली आइपुगिन्, यो पर्वतको नाम रेवत रहेको छ, त्यसैले उनको नाम पनि हामीले रेवती राखेका छौँ। यिनलाई दिने योग्य एउटा वर चाहिएको छ। ए अग्निदेव, को हुन सक्छ, तपाईँले मलाई बताइदिनु भयो भने त खोज्न जानु पर्दैन नि, मैले भेटिहाल्छु, म ल्याइहाल्छु भनेपछि अग्निसँग संवाद हुँदै थियो। त्यही बेलामा बाहिर एउटा अचानक घटना घट्यो। एकजना दुर्दम नाम गरिएका राजकुमार, राजा भनौँ, राजा त्यही ऋष्यमुख पर्वतमा, रेवत पर्वतमा, कुमुद पर्वतमा घुम्दै घुम्दै आउँदाखेरि त्यो ऋषिको, प्रमोच ऋषिको आश्रममा आइपुगेछन्। उनलाई तिर्खा लागेछ, जल पिउनु पर्यो भनेर घोडा बाहिर राखे। यसो गए कि तिनै एउटी रेवती युवती रहेछन् त्यहाँ। दुर्दमले देखे, अनि यहाँ ऋषि हुनुहुन्न भनेपछि उहाँ त अग्निशालामा प्रवेश गर्नुभएको छ भनेपछि अग्निशाला भनेको त्यही अग्निशालामा ज्वाइँ कसलाई मैले भेटेकी स्त्री दिउँ भनेर सोध्न गएका थिए। उहाँ अग्निशालामा प्रवेश गर्नुभएको छ भनेपछि तपाईँ मलाई पानी दिन सक्नुहुन्छ भन्दा पानी किन दिन्न, म दिन्छु भनेर, म ऋषिको पनि दर्शन गर्छु भनेर दुर्दम अग्निशालामा प्रवेश गरेका प्रमोच ऋषिलाई पर्खेर त्यो मूल ढोकामा उभिरहेछन्। अब के भन्छ शास्त्रले भने, दिदीसँग होस् कि बहिनीसँग होस् कि एक्लै भएको बेलामा कुनै पनि पुरुषसँगै नबस्नु अरे। मन कसैको वशमा हुँदैन, कामना भाव जागृत हुन सक्छ। त्यो भाव जागृत हुनु मात्रै पनि त मनलाई त बेथुलो नि त, अपराध भयो नि त। भने म ऋषिको आश्रममा छु, यी ऋषि कन्या हुन्, कसै मेरो मन बिथोलियो भने भनेर उनी आश्रमभित्र छिरेनन्। अब आइपुगिहाल्यो यो कुटीमा, त्यसैले कम्तीमा म ऋषिलाई चाहिँ भेटेर जान्छु भनेर बसेको। भित्रबाट प्रमोच ऋषि निस्किँदाखेरि त्यो ढोकामा एकजना तिर राजा बसिरहेका रहेछन् दुर्दम। ओहो ऋषि, यो आश्रममा आएँ, योभन्दा पहिला म यो आश्रममा आएको थिइनँ, जलपान गर्न मन लागेको थियो, जलपान गरेँ, तर यहाँ आइसकेपछि हजुरको दर्शन गर्नु पर्यो भनेर म बसेको छु, त्यसैले हजुरको दर्शन गरेर जान आँटेको भनेपछि तपाईँ को हो भनेपछि दुर्दम। ओहो, अनि प्रमोच ऋषि तपाईँ त सबै कुरा जान्नुहुन्छ, ऋषिहरू सबै जान्दछन्, तपाईँ प्रमोच ऋषि भन्ने कुरा मैले सुनेपछि तपाईँको बारेमा मैले धेरै सुनेको छु, तपाईँ सबैलाई हेर्ने बित्तिकै जान्नुहुन्छ, मेरो बारेमा केही भनिदिनुहुन्छ कि? अनिष्ट आउन सक्छन्, अप्ठ्यारा परिवेशहरू आउन सक्छन्, त्यसैले मेरो बारेमा केही भनिदिनुहुन्छ कि भनेर सोध्नुभयो दुर्दमले। के सोध्नु? तपाईँ कि एउटी पत्नी यी छन्, मसँगै बसेकी छन् भनेर भन्नुभयो। छक्क पर्नुभयो, बिहे गरेका छैन, कसरी मेरी पत्नी? हेर्नु है, बिहे गरेका छैन। किनभने ती प्रमोच ऋषि अग्निशालामा गएर मैले मेरो आश्रममा पढेको त मेरी छोरी नै त हुन् नि, जसलाई मैले रेवती नाम राखेको छु, कसलाई दिँदा उपयुक्त भनेर हुन्छ भनेर मैले अग्निलाई सोध्न गएका थिएँ। अग्निले के भनेको थियो भने, तिमी बाहिर निस्किँदाखेरि एकजना दुर्दम नाम गरेका राजा आउँछन्, उनलाई नै दिनु है छोरी चाहिँ भनेर अग्निले भनेको थियो। बाहिर आउँदा दुर्दमलाई देख्ने बित्तिकै यी त मेरै ज्वाइँ हुन् भन्ने थाहा भइहाल्यो नि त, उसलाई त ढोकामा हुन्छन् भनेको थियो। कस्तो अचम्मको। अनि दुर्दम त छक्क परे, मेरी श्रीमती यहाँ, मैले त घरमा छोडेर आएको, दुईटी छन्, घरमा छोडेर आएको छु, कहाँ यहाँ आउनु भने यहाँ पनि छन्। सुन्नुहोस्, अनि भित्र लिएर जानुभयो, ऋषिका साथमा राख्नुभयो र भन्नुभयो, म यी भित्र बसेकी मेरी छोरीलाई कसलाई दिनुपर्छ, कसलाई दिँदा उत्तम हुन्छ भनेर म आफैलाई पनि अन्यल भयो, किन जन्मेको साइतै छैन, जन्मेर रोएको बेलामा एउटी युवती देखेर मैले ल्याएर हुर्काएँ, सायद देखिया भए त म सबै कुरा भन्थेँ नि, ज्योतिष हेर्दै। अनि म पनि अलमलमा परेर मैले अग्निदेवलाई सोध्न गएको। अग्निदेवले तपाईँ बाहिर निस्किँदाखेरि ढोकामा कुरिरहेर बसेका छन् दुर्दम, उनी राजा हुन्, तिनै राजालाई दिनु भनेर अग्निले भन्नुभएको छ भनेपछि झल्यास भए दुर्दम। किन झल्यास भए भन्दाखेरि पानी माग्न जाँदाखेरि उनले बिर्सिएर प्रिय पानी पिउन भनेछन्। अब भन्नुपर्थ्यो के, हे कन्या, हे सुमुखी, केही न केही त भन्नु पर्थ्यो नि त, होइन?
अनि एहे कहाँबाट यस्तो शब्द आयो मेरो, धन्न ऋषिले सुनेनन् भन्ने चाहिँ भित्र आयो। अनि के अरे राजाले दुर्दमले यी सबै कुरो अग्निले बताएको हो भन्दा त्यति मात्रै होइन, तपाईँले पानी माग्न जाँदाखेरि प्रिय भन्नुभएको हो कि होइन भनेर पनि बताउनु हो। हो, प्रिय कसलाई भनिन्छ? किनभने तपाईँलाई प्रत्यक्ष रूपमा थाहा छैन, अप्रत्यक्ष रूपमा त भित्रबाट बोलाइसकेका छ। यो पूर्व जन्मदेखि तपाईँहरूको साइनो बसेको हुनाले यी तपाईँकै हुन्, त्यसैले यिनलाई लिएर जानुहोस् भने। अब रेवत तल झर्नुको, त्यो रेवती नक्षत्रलाई तल झार्नुको कारण रेवती चाहिँ पत्नी बना, त्यो दुर्दमले पत्नी बनाउनुको कारण अब फेरि रैवत नाम गरिएका मनु जन्माउनका लागि छ। त्यो मनु जन्माउनका लागि योग्य महिला जन्मिएका थिएनन्। त्यसैले त्यो पात्रलाई तल ल्याउनका लागि यो सब नाटक थियो। कसको थियो? जगदम्बाको महामायाको एउटा नाटक थियो। दुर्दम केही पनि बोलेनन्। त्यसपछि ऋषिले सबैलाई बोलाए, विवाह गरिदिए। बहुविवाहको मुद्दा लाग्दो रहन्छ त्यतिखेर कि भक्तवत्सल भगवानको सबैलाई बोलाए, किनभने त्यो त त्यतिखेर हामी सबै शास्त्रको पछाडि दौडिन्थ्यौँ, ऋषिमुनिका कुरातिर हामी जान्थ्यौँ नि त, हाम्रो संविधानै वेद थियो। विवाह भयो, दुर्दम फर्केर गए। गएपछि के गराउनु भयो भन्दाखेरि तिमीहरू दुईजनाले अम्बा यज्ञ गर्नु है, देवी यज्ञ गर्नु। किन भनेपछि दुर्दमले भनेका थिए, मलाई अरू कुरा त केही होइन, एउटा अमर सन्तान भइदिए हुन्थ्यो, योग्य सन्तान भइदिए हुन्थ्यो, एउटा कल्पसम्म अमर रहने भयो। तर त्यो सात्विक होस्, लामो आयु पाएर खराब भयो भने त बिग्रियो नि। त्यस्तो चाहना छ भनेपछि अम्मा यज्ञ गर्नु त्यो तपाईँको पूर्ण हुन्छ भनेको हुनाले उनले मान्ने गरेका ऋषि हुनुहुन्थ्यो लोमस। लोमस ऋषिसँग उहाँको दुर्दमको भेट भयो। अनि लोमस ऋषिले चाहिँ नि अम्मा यज्ञ गर्नका लागि सबै चाँजो पाँजो मिलाएर अम्मा यज्ञ गर्ने काम गराइदिनु भयो। त्यो अम्मा यज्ञ गरिसकेपछि पछि रैवत नाम गरिएका पुत्र जन्मिए। तिनै रैवत मनु बन्न पुगे। यसरी अम्मा यज्ञबाट देवी भागवत सुन्नाले अप्राप्त कुरा पनि प्राप्त हुन सक्छ, किनभने दुर्दमले त्यो जन्माउनका लागि कति ठुलो त्याग गर्नु परेको थियो। अचानक कहीँ गएर पत्नी अन्त खोजेर पाइने थिएन, दुईटा बिहे गरिसकेका थियो, रेवतीसँग विवाह गरेर। यसरी कथा समाप्तिका बेलामा लोमस ऋषिको पूजा गरेर तपाईँले हामीलाई एउटा उत्तम सन्तान हुनका लागि अम्बा यज्ञ गर्न सिकाइदिनु भयो, दक्षिणा लिएर जानुहोस् भनेर पूजा गरेको प्रसङ्ग ल्याएर अगस्त्य ऋषिले श्रवण गर्नुभयो। कसले सुनाउनु भयो? स्कन्दले सुनाउनु भयो। पुण्यत समय प्राप्ते ग्रहे सुस्थान सङ्गतै सर्वमङ्गल सम्पन्ने रेवती सुशुभे सुतम। अत्यन्त पवित्र दिनमा रेवतीबाट एउटा छोरो जन्मियो जसको नाम रैवत रहन गयो। जात संस्कार गरेर नाम राखेपछि रैवत अत्यन्त तेजस्वी थिए। तेजस्वी मात्रै होइन, शक्तिशाली पनि थिए। त्यसैले त्यो समयका मनु बन्न सफल भए। हेर्नुहोस्, भगवतीको कृपा प्राप्त भयो भने कतै न कतैबाट घुमेर ती सबै कुरा मिलेर आउँछन्। त्यसैले देवी भागवतको महत्ता कार्तिकेयले अगस्त्यलाई बताउनु भएको छ। त्यही कुरा तपाईहरूलाई मैले बताएँ। हे शौनकादि ऋषिहरू हो, इदं मया भागवतस्य विप्रा महात्म्य मुक्तम भवता समक्षम। तपाईहरूका माझमा भगवतीको महत्व कस्तो रहेछ, नौरथामा गर्ने नवाह यज्ञको कस्तो महत्व रहेछ, हामीले ती कथाबाट चाहिँ पायौँ। यी भएका घटनाहरू हुन्। त्यसैले यसैबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि सात्विक रूपमा जसले यज्ञ गर्छ त्यो यज्ञ पूर्ण हुन्छ। कुनै पनि जीवनमा ग्रहका दोषहरू आएका रहेछन् भने ती ग्रहका दोषहरू पनि देवी भागवतले सदाका लागि कटाउने रहेछ। जीवनमा आएका कठिनतम परिस्थितिबाट, ग्रहका दोषबाट, अभावबाट जोगिएर जीवनयापन गर्नका लागि देवी भागवतको धेरै ठुलो महत्त्व छ। र मृत अथवा दिवंगत आत्माहरूलाई मुक्ति प्रदान गर्नेवाला पनि देवी भागवतको महत्त्व छ। अब यहाँभन्दा के महत्त्व चाहियो त? विभिन्न राजाहरूले पाएको दुःख, सुदर्शनले दुःख पाएका थिए, भगवती स्वयं जागृत भएर सुदर्शनलाई राज्यमा स्थापना गरिदिएको कथा दिउँसो सुन्यौँ हामीले। मान्छेलाई परेको समस्या हटाएको घटना सुदर्शन, ऋतवाक, हैन, अहिले हामीले सुनेका त्यो कथाबाट हामीले प्राप्त गर्यौं। अब मृत आत्मालाई मुक्ति दिएको कुरा परीक्षितलाई कथा सुन्दा सुन्दै, हैन, परीक्षित मरिसकेका थिए, जन्मजयले यज्ञ लगाए अनि त्यसबाट रहेको दोष पनि नासिएर गयो। पाण्डव वंशपछि परीक्षित पछि पनि फैलाएर जानुको कारण के थियो? देवी भागवत नै थियो। त्यसैले मृत्यु भएकाका लागि के छ? यो पार लगाउने छ। दुःख पाएकालाई के छ? दुःखबाट मुक्ति दिनेवाला छ। दुईटा कुरा भयो। अब अर्को कुरा चाहिँ के हो त? के हो भने जसले ध्यानपूर्वक मन लगाएर सुन्छ त्यो व्यक्तिले जीवनमा मुक्ति प्राप्त गर्छ, सुख पनि प्राप्त गर्छ। भुक्ति मुक्ति, सुखका लागि पनि देवी भागवत भयो समाजमा, हैन, दुःख हटाउने पनि देवी भागवत भयो, मृत्यु भएका व्यक्तिलाई पनि मुक्त दिने देवी भागवत भयो। भनेपछि तिनटै कुराका लागि आदिदैविक, आदिभौतिक र आध्यात्मिक तिनटा दुःखबाट यसले नाश गर्छ। आदिदैविक भनेको के हो? आदिदैविक भनेको दैवी विपत्ति। आदिभौतिक भनेको के हो? यो संसारका हरेक चिजबाट हुने दुःख। आध्यात्मिक भनेको के हो? मुक्ति। मन बुद्धि चित्तलाई पवित्र पारेर पूर्ण ब्रह्म परमात्मासँग जोडिने शक्ति प्रदान गर्ने यो जुन देवी भागवतको महत्ता छ, आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीन प्रकारका दुःखबाट मुक्त दिने देवी भागवत भएको हुनाले यहाँसम्म 5 अध्याय पुरा भए। कति अध्याय? 5 अध्याय। 5 अध्यायमा मात्रै देवी भागवतको महत्ता छ। जीवन निर्माण गर्नु पर्यो भने, जीवनलाई बुझ्नु पर्यो भने देवी भागवत भन्दा अर्को कुनै छैन। त्यसैले 9 अध्याय हुनुपर्ने हो नि, 5 अध्यायमा देवी भागवतको महात्म्य पूर्णता गरियो। कहिले लगाउने भनेको थियो देवी भागवत? 18 गतेबाट सुरु गर्ने भनेको थियो। आज त महात्म्य पनि सकियो, महात्म्य सकियो। सुरु गर्न गाह्रो रहेछ नि। यहाँ भन्न खोजेको 17 गतेबाट सुरु गर्ने हामीले निदो गरेको, आजबाट एउटा क्रम सकियो। के सकियो? महात्म्य सकियो। अब भोलिबाट हाम्रो के सुरु हुन्छ त बेलुकाको समयमा भन्दा सत्सङ्ग। जीवनका लागि के कुरा हामीले गर्नुपर्छ, के कुरा गर्नु हुँदैन, के गर्यो भने हामीले जीवनलाई सुसङ्गत रूपमा अगाडि लान सक्छौँ भन्ने कुराको चर्चा हुन्छ भोलि। अब भागवतको महात्म्यलाई हामीले विश्राम गर्यौँ र यही महात्म्यका कुरा पनि हुन्छन् र त्योभन्दा बढी हामीले 1 घन्टा अथवा 1.5 घन्टा देवी भागवतको अब यति धेरै छ, यति धेरै छ, त्यो वर्णन गरेर त 1 महिना पनि नसकिने भयो नि। त त्यसका सार कुरा भोलि हामीले फेरि चिन्तन गराउँछौँ र जीवनलाई अगाडि बढाउनका लागि सङ्गतिका बाटाहरू देवी पुराणले के के दिएका छन् भन्ने विषयमा अब भोलिदेखि फेरि 3 दिनसम्म हाम्रो चर्चा हुन्छ अनि मिठा मिठा भजन सङ्गीतहरू हुन्छन्। महात्म्यलाई हामीले यहीँ बिट मार्यौँ।
माटोको यो देह भनेको पमगरी निरेसा, माटोको यो देह भनेको पम ग म प द प म नि द प म ग रे सा, माटोको यो देह भनेको किन यसलाई राम्रो भनेको। चार हाते निरगर निरसा साने द प म ग रे सा, चार हाते कपडा ल्याई छाडिदिन्छन् देह जलाई, किन नलिनु प्रभु नाम ओ प्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम ओ प्यारे, किन नलिनु प्रभु नाम। मर्ने यो चोला पमगर निरेसा, अजम्बरी छैन मर्ने यो चोला, पम ग म प द प म नि द प म ग रे सा, अजम्बरी छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला, थाहा छैन आज भोलि के होला। दुई दिनको घम छायामा नभुलौँ जीवन जोतो मायामा, दुई दिनको निरगर निरसा साने द प म ग रे सा, दुई दिनको घम छायामा नभुलौँ जीवन जोतो मायामा, किन नलिनु प्रभु नाम ओ प्यारे। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम ओ प्यारे, किन नलिनु प्रभु, किन नलिनु प्रभु नाम। भक्तवत्सल भगवानको।
शास्त्रले वृद्धको सम्मानबाट आयु, विद्या, यश र बल यी चारवटा कुरा प्राप्त हुन्छन् भनेको छ। त्यसलाई यो पुराणले पनि अलिकति अगाडि बढाउने प्रयास गरेको छ। जय जय होस्। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। 5 वर्षदेखि 80 वर्षकीसम्म सबैलाई पर्यो है। अब तपाईहरुको जय जय होस्, उहाँलाई पुरस्कार प्राप्त होस्। ताली बजाइदिनुहोस्, जय होस्। पुरस्कार ए अब यो हामीलाई होम दङ्गालजीले दिनुभएको पुरस्कार अझै बाँकी छ। अब आज एकजनाले ल्याउनु भएको छ, पहिला यो सकौँ अनि यता बढौँ है। यो चाहिँ धेरै छ, मजाले सबैलाई दिन पाइन्छ। ताली बजाइदिनुहोस् न। यो मेरो जिम्मामा राखिएको चिज कसले आज भाँच्यो भन्दै रिसाउँदै आउनु भएको थियो एकजना ऋषि। ती ऋषिको नाम के थियो? अब के गर्ने, कर्ताले बोल्न नपाउने पहिला भनेको थियो, भइहाल्यो आइहाल्यो है। अब अर्को प्रश्न है त, अब फेरि अर्को प्रश्न गरिहाल्छु म। रामका साथमा, यो पुरुषलाई नै है, कर्ता एकछिन नबोल्ने, जो लक्ष्मण हुनुहुन्थ्यो, राम विष्णुका अंश हुनुहुन्थ्यो भने लक्ष्मण कसको अंश हुनुहुन्थ्यो? अब पुरुषहरूले हात नउठाए जस्तो लाग्यो। हजुर, शेषनाग, जय होस्। ल, ए किन नभन्या?
हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। राधे। घोडा र हात्ती छैन तिमीलाई चढाउने, हो घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनी लोकमा तिमी नै छौ कसरी लुकाउने, तिनी लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौ। हे कृष्ण, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। बाल साथमा हो गोकुलका कृष्ण तिमी बाल बाल साथमा, कदमको रुखमाथि मुरली छ हातमा, कदमको रुखमाथि मुरली छ हातमा। हे कृष्ण, हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। बोले कृष्ण कन्हैयालाल की।
ठिकै छ, अलिकति तलमाथि भए पनि केही छैन। ल, अम्बा महायज्ञ भक्तवत्सल भगवानको होइन। अब म गुरुले बनाएको सजिलो भने त मैले सोधे पनि झन् सजिलो पर्यो। भक्तवत्सल भगवानको। अब उत्तर दिँदैमा प्रश्न सजिलो भएको हुँदै के अरे उत्तर सजिलो हुँदैन है, आएपछि त सजिलै हुने हो नि सबै। घरमा दरिद्रताले छोडेन भने, गरिबीले छोडेन भने कति वर्ष कि कुमारीलाई पूजा गर्नुपर्छ? भक्तवत्सल भगवानको। अब प्रश्न के थियो? घरमा दरिद्रता रहिरह्यो भने कति वर्षकी कन्याको पूजा गर्नुपर्छ? साह्रै राम्ररी भन्नु हो तर मिलेन। ल, किनभने अब यहाँभन्दा उता अब 1 वर्ष 2 वर्ष गर्दा त्यो त मिलिहाल्छ। अब यो यही मैले रोकेँ, 2 वर्षकी कन्या हो है त। दुईवटी पत्नी थिए, ल यसैका लागि पनि एउटा पुरस्कार भयो। एउटीको नाम देवकी थियो भने अर्कीको नाम के थियो? बुबा समूहमा गयो है यो। हजुर ल भन्नुहोस्, कसले पहिला भने हो? उहाँले नि हो। ल जय होस् आनन्द कन्द भगवानको।
जगत जननी माताको, कृष्ण कन्हैयालालको। आउनु सबैको लोकप्रिय भजन धुन बज्यो धुन बज्यो म गाउँदैछु सबै। पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन। श्री राधे। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। हरि बोल। संसार हेर्ने आँखालाई छेक्यो जालैले, हो संसार हेर्ने आँखालाई केले छेक्यो अरे भक्तजन? म अघि अघि गाउँछु, सबैले दोहोऱ्याउनु होला है त। संसार हेर्ने आँखालाई छेक्यो जालैले, हो संसार हेर्ने, अलि जोडसँग, जन्न जन्न भन्दा भन्दै लान्छ कालैले, हो जन्न जन्न। आहा कति राम्रो गाउनु हुँदो रहेछ। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्ने छन्, ओ चञ्चल मनले घरैमा कसरी बस्ने छन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन। कृष्ण कन्हैयालालको।
पूर्व जन्ममा को थिइन्? लक्ष्मी। जय जय होस्। अलि मिलेन।
अब
मेरा दिल है, मेरा दिल ये दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, ओ मेरा तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल ये दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, ओ मेरा दिल ये दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, हो मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। जय हो। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल ये दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, हो मेरा दिल ये दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। श्याम सुंदर भगवान की। डम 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 पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा, पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा। कैलाशमा भोले बाबा डमरू डम डम डम, कैलाशमा भोले बाबा डमरू डम डम डम। पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा, पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा। शिवजीलाई गंगा जल चढाउ धम धम धम, शिवजीलाई गंगा जल चढाउ धम धम धम। पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा, पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा। कैलाशमा भोले बाबा डमरू डम डम डम, कैलाशमा भोले बाबा डमरू डम डम डम। पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा, पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा। शिव शंकर भगवान को। शिवजीलाई बेलपत्र चढाउ धम धम धम, शिवजीलाई बेलपत्र चढाउ धम धम धम। पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा, पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा। कैलाशमा भोले बाबा डमरू डम डम डम, कैलाशमा भोले बाबा डमरू डम डम डम। पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा, पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा। कैलाशमा भोले बाबा डमरू डम डम डम, कैलाशमा भोले बाबा डमरू डम डम डम। पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा, पार्वती नाचिन पायल